यस्तो यसरी बडा खोलाले यदि यहाँबाट छिर्ने हो भने गाइघाट डुबान पुरै गाई डुबान हुन्छ। हेर्नु सक्छ यहाँ यसरी यहाँ जाली लगाएको छ। हेर्नुहोस्, तपाईँको जाली लगाएको पनि म देखाउँदैछु। आजको अविरल वर्षा विगत यो कति वर्षपछि यस्तो खोला आएको होला हजुर, थाहा छ?
ए लगभग 5-7 वर्षपछि हो कि।
5-7 वर्ष पश्चातको यो आजको लगभग 4 घन्टाको पानीले हुन्छ। 4 घन्टाको पानीले चाहिँ अत्याधिक ठुलो भलभेल छ। यसले सायद यो यहाँभन्दा मुनि बस्ने फतेहपुरतिर यो त्रियुगा नदी यो बराखोला त्रियुगा नदीको सङ्गमले चाहिँ कतै न कतै धेरै क्षति भएको आकलन पनि गर्न सकिन्छ। र म यहीँबाट अहिले जिल्ला प्रशासन कार्यालयमा इन्फर्म गर्छु। सायद इन्फर्म त पाइसक्नु भएको होला। साकेला टोल भनेको यहाँदेखि अलिक तल छ। हेर्नुहोस् है, तपाईँको यति अत्याधिक यसरी खोलामा कटान भइरहेको छ।
त्यो तलको सुन हो,
सुन हो, मान्छे हेरिरहेको पारिपट्टि बसिरहेको छ मान्छे।
त्यो बिचमा अट्केको के हो? उता तलको
सुन हो,
त्यो ऊ हो बिजुलीको पुल
त्यो बिजुलीको पोल पो हो त?
हजुर
ल
होइन त साथी,
हो।
ए हो, त्यहाँ हेर्नुहोस् है, आजकै पानीले यो बिजुलीको पोल थियो बिचमा, त्यो देखिरहेको पोल पनि यहाँबाट कटान गरिएको, कटाएर ढालेको छ है।
बिजुलीको पुल।
हेर्नुहोस् तपाईँको देख्न सकिन्छ। ल हेर्नुहोस्, अब देखियो होइन। म यहाँभन्दा अगाडि चाहिँ जान अलिक डर लाग्यो है, त्यो भएर मैले हजुरलाई यहीँबाट देखाउँदैछु। यसरी आजको अविरल वर्षाको कारणले 56 यहाँदेखि पारि 56 भन्छ, 56 बडाघाट यहाँनिर सायद बिजुली पनि विच्छेद भएको हुनसक्छ है। हेर्नुहोस् तपाईँले
यहाँ त अब फेरि एकचोटि ठुलो पानी पर्छ काटिहाल्यो।
यत्तिकै अझ 3-4 घन्टा पानी आउने हो भने चाहिँ गाईघाटमा खोला टुट्न सक्छ।
तल त गाडी ल्याइहाल्यो।
जाली कटान भइसकेको हुँदा चाहिँ
अब पानी फेरि बढ्यो भने यहाँबाट पस्छ अब सुलित्तै।
पस्छ, यो एकदम पस्छ। यसको लागि चाहिँ म त अघि आर्मीहरू आउँदै थियो कि, म त यहाँको लागि आयो भनेको।
उहाँ तल,
ए तलतिर गएको छ आर्मीहरू?
हजुर
ए भनेपछि तल पसेको छ, तल चाहिँ पस्यो क्या?
तलबाट त्यो गरेर बसेको।
खोइ तल त गएका छैन हामी।
योभन्दा तल साकेला टोल नजिकबाट चाहिँ कटान भयो भनेको सुनेको थियो।
अब तल घुम्ती मुनि।
यो अहिले 2 ट्रक आर्मीहरू पनि गएका छन् त्यहाँ है, शान्ति सुरक्षाको निम्ति त्यहाँ केही दुर्घटना नहोस् भन्नको लागि चाहिँ आर्मी 2 ट्रक आर्मी गएर त्यहाँनिर केही जुटाउँदै होलान्। हस् हजुरलाई ल बडा खोला यस्तो अविरल छ है आजको। ल फलबारी।